दर्शकबिन, अरबपतिको एक्लो छोरा सन्तोष चौधरी एकाएक एउटा काठमाडौँ हिँड्ने गाडी बेचेर उहाँ गायब अथवा फरार भएपछि एक महिना भयो। आमा रुँदै रुँदै गल्ली गल्लीतिर खोज्दैछ। यो भिडियो बोलेको आमाले बोलेको छोराले पनि हेर्छ पर, अनि मेरो आमाले खोज्दै रहेछ, बिचरा आमा दुःख पाइरहेछ भन्छ।
के दुःख पायो भने कति रुयो, नजाऊ कहीँ, बाउ छैन, नजाऊ नमानेर।
अन्त सन्तोष चौधरी भर्खरै 30 वर्षको मात्रै हो, जहाँ उहाँको चाहिँ खरब अरबपतिको सम्पत्ति छ र उहाँ एकचोटि मलेसिया पनि जानुभयो कमाउनको लागि। अचम्म छ दर्शकबिन, हामी भने आफ्नो छोराछोरी अथवा हामी भने कति दुःख गर्छौँ दुई चार पैसा कमाउनुको लागि, तर उहाँको टन्नै सम्पत्ति हुँदा नि किन आखिर त्यस्तो गरेको? र आमाले कहाँ कहाँ खोजेन, प्रहरी प्रशासन लगायत सम्पूर्ण खोज्यो। आमा एकदम दुखित छ कि उहाँको बुबा पनि भर्खरै 2 वर्ष भएछ बितेको, आमा मात्रै घरमा हुनुहुन्छ। उहाँ चाहिँ विवाह पनि गर्नुभएको रहेछ, त्यस्तो खालको रहेछ है त। यो भिडियो सक्दो सेयर गरे खरबपति सन्तोष चौधरीसम्म यो भिडियो पुगोस्। तपाईँको आमा रुँदैछ, वास्तवमा भएको के रहेछ तपाईँ अचम्म लाग्छ यो भिडियो हेरिसकेपछि। यहाँ हो सुनसरी जिल्लाको तरहरा, इटहरी तरहरा 20 नम्बर हो। यहाँदेखि तल उहाँहरूको घर वारपार तलसम्म छ, इटहरीसम्म नै घरहरू छ। र पनि उहाँले के पुगेन त, आउनुहोस् है त, तपाईँ अचम्म लाग्छ होला यो भिडियो हेरिसकेपछि। नमस्ते मम्मी।
नमस्ते।
हजुरको नाम?
हमर नाम फुलिया थरुनी।
ए, अनि तपाईँको छोराको नाम के हो?
सन्तोष कुमार चौधरी।
कति भयो चाहिँ यहाँ तरहरादेखि हिँडेको सम्पर्क भएको?
एक महिना।
एक महिना भयो। कहाँ कहाँ खोज्नुभयो आमा?
काठमाडौँ, तरहरा, इटहरी, जोगबनी।
काठमाडौँ जाने गाडी त बेच्यो अरे त 25 लाखमा उहाँको दिदीले भन्दा हो?
हो।
त्यो पैसा चाहिँ तपाईँले दियो कि लगो?
दिएन, मलाई केही थाहा छैन गाडी बेचेको, कहाँ लग्यो, के गर्यो, कहाँ खायो, के गर्यो, मलाई केही थाहा छैन।
कसको नाममा थियो त्यो?
उसैको नाउँमा थियो, सन्तोषको नाउँमा।
कति वर्ष भयो तपाईँको छोरा?
भएको होला 30 वर्ष जति।
30 वर्ष जति। तपाईँ त खानदानी धनी रहेछ, यस्तो तरहरामा सबै बिल्डिङै बिल्डिङ घर छ, कता कता छ। तपाईँ त अरबपति खरबपति रहेछ।
हो।
छोराले अनि के भन्छ त त्यसरी? अनि त्यस्तो
नजाऊ नजाऊ बाबु नजाऊ, छोराले भन्दै थियो साथीको घरमा जान्छु म, पैसा माग्न जान्छु, नजाऊ बाबु एक्लै, समय खराब छ, नजाऊ। मैले कति समायो छोरालाई, नमान्ने भयो मेरो छोरा। अनि के गर्नु, नमानेपछि गयो, उसको साथीको फोन गर्छ, मेरो घरमा छैन भन्छ साथीले।
थेत्तेरिका।
अब के गर्नु?
साह्रै दुःख पाउनु भएको छ।
उसको साथीको उसको साथीको नाउँ अभिषेक हो, अनि छैन भन्छ, सबै ड्राइभरहरू खोज्दैछ त्यहाँ।
तपाईँले त अनि बिहानै उठेर
अब के गर्नु? खोजिदेऊ तपाईँहरू, खोजिदेऊ, म बिन्ती प्रार्थना गर्छु।
अब तपाईँको ठ्याक्कै
नजाऊ बाबु, बाउ छैन, नजाऊ, नमान्नु भयो, के गर्नु?
एउटै छोरा?
एउटै छोरा।
छोरीहरू?
दुईटा छ, यो जेठी त्यो कान्छी, उताको घरमा कान्छी बस्दैछ।
उसले त खाएर नसकिने सम्पत्ति रहेछ, एउटा ठ्याक्कै कार आफ्नो किन्ने, आमालाई हेर्ने।
हो, मै त्यही भन्दै थियो म, हामीहरू सबैजना मिलेर नजाऊ कहीँ, यहाँ गाडी बेच्यो बेच्यो, तिमी कार किन, कारमा चढ घुम, मलाई रहर छ हेर्नुलाई, बाइकमा चढ, एउटै छोरा छ म हेर्छु, नजाऊ विदेशतिर नलाग, मान्छेको चक्करमा नपर्नु।
एउटा कार किन्ने,
अब कसले उसलाई दियो, कसले के गर्यो, मलाई के थाहा।
मलेसिया नि गएछ त छोरा त?
मलेसिया गएको थियो, मलेसियाबाट आयो, त्यस्तो भयो, मलेसिया नजानु नजानु, गयो मलेसिया, मलेसिया गयो, एक महिना भएपछि त घर फर्केर आयो, पैसा तिरेर ल्यायो उसको।
हत्तेरिका, अनि खरब खरबपति, खरब खरब पैसा छ।
अब के गर्नु त बाबु?
यहाँदेखि यो तरहरादेखि तल इटहरी चोकसम्म ठुल्ठुलो बिल्डिङ छ।
ल बाबुहरू खोजिदेऊ, धन्यवाद दिन्छु म, खोजिदेऊ, अब कहाँ छ छैन।
अचम्म भएछ त। अनि किन मलेसिया चाहिँ कमाउनु गएको?
साथीको उल्कामा परेर, उसको हजुरआमा, उसको ठुली आमा थियो, अनि 3 लाख दियो उसको आमा, जेठी आमा।
हेर्नुहोस् सन्तोष चौधरी है, तपाईँको आमाको आँखाभरि आँसु, यो आँसुले तपाईँलाई कतिको पिरोल्छ यो भिडियो हेरिसकेपछि। दर्शकवृन्द, तपाईँले देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यी आमाको रुवाईबाट थाहा हुन्छ छोराले कति माया गर्छ।
अरबपति खरबपति भए के त, उहाँको एक्लो छोरा एकदम बिहानै उठ्छ, उज्यालो नभई खोज्नु हिँड्छ र 4 बजे उठेर हिँड्छ।
4 बजे।
यति धेरै माया आमाको। यो भिडियो चाहिँ सन्तोषसम्म पुरा यो भिडियो हेर्ने बित्तिकै सेयर गरिदिनुहोस्। सेयर गरेर सन्तोषसम्म पुगोस् यो भिडियो। साह्रै दुःख लाग्यो आमाको है। अनि सन्तोषले बिहा चाहिँ किन नगरेको अरे? गरिदिनु नि।
खोइ मान्दैन बिहा गर्नु। कति म भनेको, म केटी खोज्दैछु, कहीँ नजानु, म बिहा गरिदिन्छु। दिदीले पनि गरिदिन्छु, तँलाई पनि म गरिदिन्छु। म भनेको त्यसलाई नमानेको।
यस्तो अरबपतिको छोरा जुनै केटी पनि आउँछ हो किन भन्नु त? तपाईँहरूको घर छ होला, कति तलाको घर छ?
आउँछ। त्यही हो घर,
3 तले बिल्डिङ घर,
त्यो घर हो त्यो।
3 तले बिल्डिङ घरहरू छ होइन? उसले चाह्यो भने जग्गाहरू पनि थुप्रै होला।
छ, खाने पुग्छ।
कति छ, कति बिघा छ?
1-1.5 बिघा छ।
आम्मामामा, यो तरहरामा आम्मामामा, यहाँ त थोरै 1.5 बिघा भनेको त कति हो? यो तरहरा तपाईँलाई थाहा छ? इटहरीको तरहराको 1.5 बिघा छ, बिल्डिङ घरै घर छ। उहाँहरूको अरू धेरै छ कि उहाँहरूको बुबा बाजेको सम्पत्ति होला।
बुवा बाजेको सम्पत्ति।
ए
उसको बुवाको नाउँ हो, हजुर बुवाको नाउँ बथु चौधरी, बाउको नाउँ हो फागुलाल चौधरी, दिदीको नाउँ हो रेणुका चौधरी, अर्को दिदीको नाउँ हो उषा चौधरी।
कस्तो दुःख लाग्यो मम्मी, अब छोराले दुःख दियो
कति दुःख दियो, नजाऊ म अरै दिन्छु, गयो गयो गाडी गयो, नजानु म बिहा गरिदिन्छु, सबै सम्पत्ति तिम्रै हो, तिम्रै हुन्छ, नजाऊ। म कति रोकेको, कति भनेको, त्यही पनि गयो।
र पनि गयो र सम्पर्कविहीन पो भयो अझै। त्यो 25, अब त्यो काठमाडौँ जाने आउने हाइलक्स बेचेछ, त्यो त 30-40 लाख होला, कम्ती पनि 20-25 लाखमा त बेच्यो होला। त्यत्रो पैसा बोकेपछि त फेरि मान्छेले फेरि झाडी तिरेर पनि त फ्याँकिदिन्छ है। फेरि समस्या छ अहिलेको पैसाको होइन, पैसाको एकदम खराब क्या, पैसाले गर्दाखेरि एकदम खराब, त्यस्तो नि हुनसक्छ, गाह्रो छ। के भन्नुहुन्छ छोराले भन्नु त, हेर्दै होला भिडियो तपाईँको छोराले भन्नु, यहाँ उसले क्यामेरामा पक्कै हेर्दैछ, मोबाइलमा हेर्दैछ तपाईँको छोराले। आइज भन्नुहुन्छ कसो?
आउनु छोरा, म अझै सबै थोक म दिन्छु, बिहा गरिदिन्छु। म कति दुखी छौ, मेरो दुःख बुझिदिनु सबै मान्छे।
एउटा कार किनिदिनुहुन्छ होइन,
एउटा कार किनिदिन्छु, बिहा गरिदिन्छु, छोराछोरीको र नाति नातिनाको रहर लाग्छ, सबैले रहर लाग्छ।
एउटा छोरा एउटा कारमा हिँड्नुहोस् टक्कै, आमाले पनि लिएर घुमाओस् होइन, अरू दिन घुमेर खाओस्, केही फरक परेन होइन त?
हो
कुरा त्यही हो नि।
हो हो, ठुलो रहर छ, आउनु आइदिनु।
ठुलो रहर छ होला, ठुलो आमाको रहर एउटा
के गाडी बेच्यो बेच्यो, कोही पनि गाली गरेको छैन, कोही पनि बाजेको छैन,
त्यस्तो गाडी आउँछ जान्छ
कोही पनि गाली गरेको छैन, न दिदी न दुईवटा दिदी छ। म झन् नजाऊ विदेश, न विदेशतिर नलागौ, नलाग बाबु, तेरो सम्पत्ति धेरै छ, खाने एक्लै छौ।
भन्दा पनि गयो।
गयो, छिट्टै आउँछु भन्दै थियो।
त्यो मलेसिया कति वर्षमा आयो?
त्यो बिहिबार गयो, अनि शुक्रबार म साथी घरमा जान्छु, शनिबार म छिट्टै फर्किन्छु।
कति वर्षमा चाहिँ आयो मलेसियाबाट?
एकै वर्षमा आयो।
त्यो जो काम गर्ने कम्पनीमा पनि के भन्यो होला, अब यहाँ मलेसिया जाने त सबैभन्दा गरिबहरू जाने हो, आफ्नो पेटको लागि जाने हो। अब तेरो त अरबपति भन्दाखेरि
त्यो गर्नै नसकेको काम के गर्नु त, न काम गरिसकेपछि त फर्काइदियो उसलाई। पैसा तिरेर ल्यायो, 80,000 तिरेर ल्यायो घरबाट।
धोका दिनुसम्म दिएछ छोराले।
दुःख दिनसम्म चलो भयो। अब
अब नि अब छोरालाई नि हामी लिएर आयौँ भने लिएर आउँछौँ।
खोजेर ल्याइदिनु बाबु, म बिन्ती गर्छु, प्रार्थना गर्छु, धन्यवाद दिन्छु, म देवता जस्तो मान्छु।
दर्शक
छोरा आइदिनु होला, आमा धेरै रुँदैछ, बाउ छैन, खस बित्यो,
गाह्रो
रातभरि सुत्दैन, 4 बजे उठेर म हिँडेर इटहरी कहाँ कहाँ पुग्छु, भटिया टोल पुग्छु, साथीकोमा, उसको साथीको कहाँ कहाँ खोज्दै हिँड्दै कहाँ कहाँ घुर्छ।
बा छ कि भनेर
आज बलो थियो हामी आज घरमा।
कति दुःख रहेछ तपाईँलाई नि
पिता परमेश्वरमा सत्सङ्गमा म जुट्दैछु, पिता मेरो छोराले ल्याइदिनु, तँलाई म धन्यवाद चढाउँछु।
भन्दै हुनुहुन्छ।
हेर्नुहोस् त, आफ्नो छोराको माया आमाले एकदम मनदेखि पनि एकदम धनको कुरा छैन, धनको त उहाँहरूको कुरै छोडिदिउँ, त्यो त अहिले भर्खरै उहाँ आएर कार पनि किन भनेको अरे, कार किनेर छोराले चलाएकोमा चढेर घुम्ने रहर पनि रहेछ। आखिरी कमाएर किन्छु भन्ने होइन, उहाँको सम्पत्ति कति हो कति उसले खानै नसक्ने सम्पत्ति छ। उहाँले जसलाई बिहे गरे पनि राम्रो तरिकाले घर धान्दाखेरि एकदम राम्रो रहेछ। त्यो कारणले पनि सन्तोष चौधरी कहाँ पुगेछ, यो भिडियो तपाईँले सेयर गरिदिनु होला। आमाको पीडा देखेर आमा धरधरी रुएछ, गहभरि आँसु है, सबैको आमा सम्झेर तपाईँले यो भिडियो सेयर गरेर तपाईँले पक्कै पनि सन्तोष पुग्छ होला। र सन्तोष भाइ मेरो भिडियो हेर्दैछ भने तिमी मलाई फोन गर, दाइ के गर्नुपर्छ भन, म त तिमीलाई आइडिया दिउँला कुन के छ त तिमीलाई होइन, त्यो सबै भन्नुला। त्यो कति लाखमा तिमीलाई गाडी बेच्यौ त्यो पनि उहाँहरूले खोजेको पनि छैन, उहाँ रिसाएको पनि छैन। तपाईँको दिदीहरू बहिनीहरूसँग भेट पनि भयो, म उहाँहरू एक वचन पनि त्यो जतासुकै गरे पनि हामीलाई त्यो के र उसैको होइन, अझै पनि छ, कति छ खाएर सक्ने खालको छैन।